जाडो महिनामा बालबालिकाहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा पर्न सक्दछन्। सामान्य रुगा खोकी, ज्वरो, टाउको दुख्ने, घाँटी दुख्ने, नाक बन्द हुने जस्ता समस्याहरू पनि हुन सक्छन्। त्यसै गरी विभिन्न जटिल किसिमका स्वास्थ्य समस्याहरू जस्तै टन्सिलाइटिस, निमोनिया, आजमा जस्ता रोगहरूले पनि बच्चा बालबालिकाहरूलाई यो जाडोको समयमा चाहिँ ग्रस्त बनाउन सक्दछ। यदि सामान्य घरमा गरिएको सामान्य घरेलु उपचारबाट ठिक नभएमा त्यस्तो अवस्थामा चिकित्सकको सुझाव अनुसार स्वास्थ्य उपचार पनि आवश्यक पर्न सक्दछ। तर रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेस हुने हुँदा हामीहरूले बालबालिकाहरूको स्वास्थ्यमा विशेष गरी साना 5 वर्ष मुनिका बालबालिकाहरूको स्वास्थ्यमा ध्यान बढी दिनुपर्दछ। जाडो महिनामा यति साना साना बालबालिकाहरूलाई न्यानो किसिमका कपडाहरू लगाइदिने, जस्तै हातमा पन्जा लगाउने, खुट्टामा मोजा लगाउने, टाउकोमा उनीको टोपीहरू लगाइदिने र ज्याकेटहरू लगाइदिने गर्नुपर्दछ। यसले गर्दाखेरि बच्चाहरूलाई जाडोबाट जोगिन मद्दत गर्दछ। त्यसै गरी बालबच्चाहरूको खानपिनमा पनि विशेष ध्यान दिनुपर्दछ। जाडो समयमा चिसो खानेकुराहरू चाहिँ बालबालिकाहरूलाई खान दिनु भएन, चिसो पानीहरूमा खेल्न दिनु भएन। त्यसै गरी बिहान बेलुका शीत बढी पर्ने हुँदा यस्तो समयमा बालबालिकाहरूलाई बाहिर खेल्न नदिँदा नै बढी बेस हुन्छ र बालबालिकाहरूलाई घरभित्र नै एउटा खेल्ने वातावरण सिर्जना गरिदिनु भयो भने यसबाट जाडो महिनामा जुन किसिमका बालबालिका समस्या देखिन सक्छन् योबाट बालबालिकालाई जोगाउन सकिन्छ।